एक्सिडेन्ट नि भयो।
मर्क्या पनि छ कि सुन्निएर आइरहेछ।
ओहो, तिम्रो त पुरै टी-सर्ट त ल्याप्पै भएछ त। टाढो।
If we didn't fund all of this, then we go for native persons. And if they didn't give us shelter for night or food, then we have a camp.
यहाँ चाहिँ अलिअलि रुखहरू भएर यसो हावा आयो शीतल आयो, नत्र घाम बेसरी चर्किसक्यो।
के पाटो पुरै सुक्छ। अब एक दिन रेस्ट गरौँ भन्ने नि, अब आजै अब पुग्न पर्ने छ त।
के छ त त्यहाँसम्म जान कतिको सहज छ, सकिन्छ त?
दुईटा नाम छ फेरि उहाँलाई चिन्ने, एकचोटि भनिदिनुहोस्।
दिलीप।
हुन्छ बिचरा मान्छे जस्तो बोले जस्तो गर्छ होइन, हस्की मलाई मनपर्छ।
ए
नेपालबाटै लिएर आउनुभएको बफ सुकुटीको अचार।
अब आउँदा साथीहरूले पनि होइन कहाँ कहाँ पुग्नुहुन्छ उहाँहरूलाई पनि तपाईँलाई सहयोग गरिदिनु हुन होइन विनम्र अनुरोध गर्दछु। Thank you.
अब केही बेरमा हामी उहाँको घरमा पुग्छौँ।
नमस्कार, हजुरलाई पनि स्वागत छ है।
नमस्कार।
आउँछौँ भित्रतिर
उहाँको चाहिँ यो हो, हामीलाई लिन आइपुग्नु भएको छ।
आने तपाईँहरूलाई।
भिडियो हेर्दै गर्नुहुने यहाँहरू सम्पूर्णलाई हाम्रो नयाँ भिडियोमा स्वागत अनि नमस्कार। हाम्रो यात्रामा अनेकौं समस्या र चुनौतीहरू आउने गर्दछन्। त्यसैमध्ये आजको भिडियोमा एकै दिन घटेका तीनवटा घटना र समस्याहरू यहाँहरूलाई देखाउन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यहाँहरू हाम्रो च्यानल र पेजमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि पेजलाई फलो गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला। धन्यवाद।
आज चाहिँ एकदमै चर्को घाम, अघि निस्केदेखि खलखल पसिना आउने, तरतर बग्या बगेछ। यहाँ लोसन लगाएको पनि पुरै पखालिसक्यो। यहाँ एकछिन छारी भेटेर बस्न लाग्यो, टाउको पुरै टन टन भइसक्यो। ओहो, तिम्रो त पुरै टी-सर्ट त ल्याप्पै भएछ त, टाढोबाट सबै भएछ। मैले त भित्र लगाएको छैन।
भयो, अघि यहाँ एक्सिडेन्ट नि भयो।
मर्क्या पनि छ कि सुन्निएर आइरहेछ।
यो एकछिन सुक्छ, त्यसपछि अझै छ 12-13 किलोमिटर त्यहाँ अगाडि पुग्नलाई।
त्यो त्यही हो, त्यो तातोले धेरैचोटि भइसक्यो, फेरि अब गयो।
एकै दिन अनेक थरी हुनु पर्यो। अब एक्सिडेन्ट भएर खुट्टा चलाउनु नआउने भएको छ। यस्तो गर्मीमा अब यो टायर पङ्चर भयो। यहाँ अब अघिदेखि गर्मीले टाउको टन टन गरिरहेछ। अब बेलुका कसरी पुग्ने हो त्यहाँसम्म?
हावा छैन अब। ए यहाँ गएछ है, तातोले च्यात्तेछ
ए ए ल,
त्यो घोट्ने, त्यो घोट ठ्याक्कै बिचमा परेछ।
त्यही नै हो पर।
ए ठ्याक्कै बिचमा भएछ कि। धन्न पहिला पहिला कतिचोटि त कत्रो त्यो टाल्नै नमिल्ने गरेर ठुल्ठुलो भएको छ नि, धन्न त्यस्तो भएन।
भएको छ नि।
हामी यहाँ साइकल रोकेर बसिराखेका थियौँ। ठ्याक्क उहाँहरू चाहिँ इन्डियन मूलको हुनुहुँदो रहेछ र यो हामीलाई ब्यागहरू देखेर, लुगा लगाएको देखेर, यो सब लेखेको देखेर उहाँहरूले चाहिँ सोध्नुभयो अनि एकदमै
इन्ट्रेस्टेड हुँदै जिज्ञासा देखाएर
जान्न मन लागेर उहाँले अनि सबै कुरा
ए खुट्टो हिँड्नै नआउने भइहाल्यो।
र भनेपछि सबै कुरा बताइसकेपछि उहाँले कफी खानको लागि गर्नुभयो र हामी उहाँसँगै यहाँ कफी खानको लागि आउँदैछौँ।
Yes.
अनि यो खुट्टा पनि पुरै हिँड्न नसक्ने भएर यहाँ फोनमा कुरा गर्दै थियौँ हामीले।
साइकलमा त्यो ब्यागहरू झन्डाहरू देखेर सोध्नु भयो, अनि भनिसकेपछि कफी खुवाउन सक्छु म तिमीहरूलाई भनेर।
ठ्याक्कै छेकिँदो रहेछ।
What we are doing for, and they
So what's your cause? Like, what are you?
we actually we are representing Nepal in the world by our side. It means not that Nepal government has sent us, but it's our duty. If we didn't find them Pakistani people, we search for Pakistani people or Bengali people. If we didn't find all of this, then we go for native person. And if they didn't give us shelter for night and food, then we have a camp.
Okay, you can just raise your tent and sit.
Tent. Yeah, we can camp and tent, and we do like, first we go to and request in one house.
Okay.
If he rejected, we go another house. If he rejected, we go another house. If we go to 10 people, in 10 people we just need one person.
Exactly.
Yeah.
So from here, where are you heading?
Brisbane. Brisbane. And there has a arrangement for everything.
Here also there is a big Nepali
As yeah.
Yeah.
big, big, big.
There's a big Nepali restaurant.
But they are trying to communicate Nepali community from Brisbane, for Brisbane. They will catch them.
Very good, man. The brave thing you're doing.
Huh?
The brave thing you're doing.
Yeah, and 3 days or 2 days ago also there has one Gurudwara, you know, Gurudwara, Punjabi Gurudwara.
Yeah, Nirang, yeah.
We didn't find any Nepalese people at that time, and then we searched Gurudwara in Google.
अब यहाँबाट हामी अगाडि ब्रिस्बेनतर्फ लाग्दैछौँ अहिले। यहाँ पुरै चलाउनलाई पनि साँग्रो साँग्रो बाटो, एकदम ट्र्याक पनि साँग्रो रहेछ। अनि बिस्तारै आइरहेका छौँ अगाडि बढ्नलाई। गर्मी पनि एकदमै छ। अझैको चोट लागेको थियो खुट्टामा। के छ, ओहो निकै पछाडि पो रहेछ। प्याडल चलाउनलाई एक खुट्टाको बलले मात्रै गरिरहेछ, एउटा खुट्टाको भरले प्याडल घुमाउनलाई गाह्रो भइरहेछ। के छ, निकै उ भयो क्या एउटा खुट्टाको पेर्सले चलाउन?
ऊ भयो क्या, यसले त पुलिसै गरेको छैन दाहिनेले, देब्रेले मात्रै घुमाएर त्यो देब्रे खुट्टाले मात्रै घुमाउँदा यसलाई मात्र बल पऱ्यो नि त, अब यत्रो भारी छ उसको, स्लो भयो।
त्यही त, घुमाउनलाई गाह्रो हुन्छ।
घाउ भइरह्यो भने चाहिँ सानो थियो, त्यसको घाउ चाहिँ ठुलो छ नि त, हड्डीमा नराम्रोसँग लाग्यो कि फुल पाटै पुरै सुक्यो।
त्यो झ्याप्पै गोलीगाठा ठोक्या भएर
एक दिन रेस्ट गरौँ भन्ने नि, अब आजै अब पुग्न पर्ने छ त,
के छ त, त्यहाँसम्म जान कतिको सहज छ, सकिन्छ त पुग्नलाई?
टाइम लाग्छ अब, त्यही हो,
अब बिस्तारै भए पनि जानै पर्यो।
1.5-2 घन्टा बढी लाग्छ।
अब बिस्तारै जाउँ, अब गर्मी पनि छ बेसरी।
रेस्ट गर्नुहुन्थ्यो आज, अब त पुग्नै पर्छ, अरू केही अब अप्सनै छैन।
त्यही त,
जाऊँ बिस्तारो जाउँ, केही अप्सन भयो भने हेर्छु।
चाहिँ अलिअलि रुखहरू भएर यसो हावा आयो शीतल आयो, नत्र घाम बेसरी चर्किसक्यो, गर्मी छ। हामी गन्तव्यमा अगाडि बढ्दैछौँ। बल्ल बल्ल लेफ्टले मात्रै गर्दै आउँदैछ। खुट्टाले चलाउनु गाह्रो भएको भएर बिस्तारै नै अगाडि बढ्दैछौँ गन्तव्यसम्म पुग्नलाई। झन् झन् जति जति टाइम बढ्दै गयो त्यति गर्मी बढिरहेछ। हामी अगाडि बढिरहेछौँ। यहाँको टेम्परेचर एकदम हाई छ।
अब 2 किलोमिटर जति बाँकी छ, त्यसपछि गएर दिलीपजीकोमा रेस्ट हुन्छ।
हामी अहिले गोल्ड कोस्टबाट हिँडेर ब्रिस्बेन जाने क्रममा लगभग बिचमा छौँ अहिले।
हजुर,
अब ब्रिस्बेन आधी जति बाँकी छ। अनि विपिन कार्कीजीले गोल्ड कोस्टमा बस्नको लागि जुन भन्नुभएको थियो, उहाँलाई भन्नुभएको थियो, अब दुईवटा नाम छ फेरि उहाँलाई चिनिने, एकचोटि भनिदिनुहोस् त।
दिलीप र
मेरो सुमन थापा र दिलीप थापा।
अनि उहाँले चाहिँ अब बेलुका यहाँ आउनलाई अलिक टाढा पर्ने रहेछ, हामीलाई सहज होस् भनेर अलिक परै व्यवस्था फेरि उहाँले अर्को भाइहरूलाई जुन हामीले हिजो भिडियो बनाएको छौँ, अनि बेलुका चाहिँ उहाँले तपाईँहरू 1 घन्टा भए पनि यही बाटो हो, म कहाँ पस्नुपर्छ, हामी केही समय स्पेन्ड गर्नुपर्छ भन्नु। हाम्रो लागि त यो अगाध प्रेमको कुरा हो, नरोकिने कुरै भएन। अहिले चाहिँ यहाँ छौँ हामी। अब यहाँबाट लन्च गरेर खाना खाएर अनि ब्रिस्बेन विपिन कार्कीजी कहाँ तर्फ लाग्छौँ हामी। यहाँको माया सद्भावको लागि पनि धन्यवाद छ।
ल, thank you so much, तपाईँहरू मेरो घरमा आइदिनु भयो होइन, खुसी
धेरै धन्यवाद छ यहाँहरूलाई।
ए नआउने कुरै छैन।
लाग्यो। नेपालको अब रिप्रेजेन्ट गरिरहेर होइन, यत्रो 100 कति हो, 120 30 13,
13।
13 देश।
113वटा देश घुमेर आफ्नो देशलाई, हाम्रो नेपाल भन्ने देशलाई चिनाउँदै हजुरहरू हिँडिराख्नु भएको छ, त्यसको लागि thank you so much. र तपाईँहरूको अस्ट्रेलियाको यात्रा एकदम सुखमय होस् होइन।
धन्यवाद यहाँहरूलाई,
यस्तै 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 अरू साथीहरूले पनि हजुरहरूलाई सहयोग गर्न सकुन्।
धन्यवाद, धन्यवाद सर।
अब मैले त के नै गर्न सकेको छु र होइन, आफूले सक्दो सानोतिनो हजुरहरूलाई अब के कसो भयो होइन, हिजो कति कम्फोर्टेबल हुनुभयो, समुद्र भन्छ होइन, त्यो मैले आफूले मैले सक्दो गरेको छु होइन।
थोपा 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 मिलेर समुद्र बन्ने हो सर, होइन? एकदम एकदम।
अब विविध समयले गर्दाखेरि होइन टाइम दिन मैले हिजो पाइनँ।
सबभन्दा ठुलो कुरा त स्नेहले म्याटर्स गर्छ होइन।
हो हो,
स्नेह सद्भाव त्यो नै एउटा हाम्रो चाहिँ अगाडि बढिराख्ने हौसला हो।
एकदम एकदम। ल, thank you so much.
हस्, धन्यवाद,
ल।
Thank you.
धन्यवाद।
रायो सागको गुन्द्रुक।
हाम्रो दिलीप सरको घरमा आइपुगेर अब यहाँ उहाँले खानाको लागि जुन हामीलाई
एउटा घरमा कहाँ बस्दाखेरि गुन्द्रुकको अचार भनेर फेला पारिरहेको थियो अरे एकचोटि।
ए हो, अनि
हजुर हजुर।
1 घन्टा जति टाइम स्पेन्ड
मिठो लाग्ने हो कि होइन भन्ने मात्रै कुरा हो।
म
जस्तो
गर्न सक्नुहुन्छ, म खाना तयार गर्छु भनेर
त गुन्द्रुक र दही खाँदिनँ, फेरि एलर्जी हुन्छ मलाई कि।
गुन्द्रुकको त के खान्न?
गुन्द्रुक र दही,
बोलाउनु भएको थियो र हामी यहाँ आएर
दही भनेको
दही क्या कर्ड
अहिले केही बेर रेस्ट गर्दै
गुन्द्रुकको पनि कर्ड हुन्छ?
नै, गुन्द्रुक र दही खाँदिनँ भनेको।
र यहाँ घरमा बसिरहेका छौँ।
ए गुन्द्रुक चाहिँ खानुहुन्छ नि त, सिङ्गल गुन्द्रुकले?
होइन, गुन्द्रुक र दही दुइटै खाँदिनँ कि।
उहाँले खानाको तयारी गर्दै हुनुहुन्छ।
ए गुन्द्रुक र दही चाहिँ खानुहुन्न दुइटा? ए एलर्जी हो।
त्यो एलर्जीले नखाने भनेको, एलर्जीले गर्दा।
ए त्यही सोधेको मात्रै। कुनै फेभरेट कुराहरू त्यसो मैले गुन्द्रुक बनाइनँ।
होइन, धेरै दुःख नगर्नु सर।
खसीको मासु छ ग्रेभी।
हस्कीहरू अनि जर्मन सेफर्ड भन्दा नि हस्की चाहिँ अलि रिस्क नै टाइपको हुँदो रहेछ।
हस्की फेरि क्युटी पनि हुन्छ बिचरा, मान्छे जस्तो बोले जस्तो गर्छ होइन। हस्की मलाई मनपर्छ।
अब चाहिँ खाना खानेतिर लाग्यौँ हामी। यो मटन, यो चाहिँ नेपालबाटै लिएर आउनुभएको बफ सुकुटीको अचार।
यो हामी
यता चाहिँ अब यो चिकन र काउली तरकारी रहेछ।
चिकनको यो पुरै मटन
खाना चाहिँ फेरि खतरा बनाउनु हुँदो रहेछ, एकदम टेस्टी छ।
हामी आउँदैछौँ भनेर पहिल्यैदेखि अगाडिदेखि नै यहाँ पुरै मटनहरू माछा फ्राई गरेर सबै तयार गरेर राख्नु भएको
धन्यवाद है सर हजुरलाई।
माछा पनि हाल्नु पर्छ नि त एकजना।
रहेछ।
होइन, माछा भयो नि सर, अघि धेरै खाइयो नि।
अघि नै पनि खाइसक्यौँ,
माछा यहाँ राख्नु भयो अनि भिडियोमा आउनुपर्छ नि त। ल अनि ल माछा अघि खाइयो।
अघि पनि धेरै खाइसक्यौँ। यसरी चाहिँ तयार गरेर राख्नुभएको रहेछ र अहिले अब यो लिँदैछौँ। यसपछि अब हामी फेरि पनि अगाडि यात्रामा जानेछौँ। धेरै धेरै हृदयदेखि हामी दुवैजनाको तर्फबाट धन्यवाद छ यहाँलाई।
Thank you so much तपाईँहरूलाई।
यहाँ
ल ल तपाईँहरूको यात्रा शुभ रहोस् यसरी नै।
धन्यवाद।
अनि अब आउँदा साथीहरूले पनि होइन कहाँ कहाँ पुग्नुहुन्छ उहाँहरूलाई पनि तपाईँलाई सहयोग गरिदिनु हुन होइन विनम्र अनुरोध गर्दछु। Thank you so much.
अवश्य पनि धन्यवाद। ब्रिस्बेन आइपुगेर अब हामी जो विपिन कार्कीजीसँग कन्ट्याक्ट गरिरहेका थियौँ उहाँको घरतर्फ जाँदैछौँ। अब केही बेरमा हामी उहाँको घरमा पुग्छौँ। हाम्रो उहाँ विपिन सर आइपुग्नु भयो, नमस्कार।
हजुर नमस्कार, हजुरलाई पनि स्वागत छ है। अब जाउँ भित्रतिर
उहाँको चाहिँ यो हो, हामीलाई लिन आइपुग्नु भएको छ।
आने तपाईँहरूलाई
अब हामी भित्र घरतर्फ लाग्दैछौँ।
मैले होल्ड गरिदिनुपर्छ, म होल्ड गरिदिन्छु।